नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। बजेटमाथि असन्तुष्टि जनाउँदै आएको प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसद्वारा प्रदेशसभा बैठक बहिष्कार। बैठकमा विषयगत मन्त्रालयको बजेटमाथि छलफल सुरु। सुर्खेतका एक बालकको आर्थिक अभावका कारण खुट्टाको उपचारमा समस्या, आर्थिक सहयोगको लागि राजी समुदायको अपिल। कर्णालीमा डिस्चार्ज हुने कोरोना संक्रमितको संख्या 1200 नाग्यो। शनिबार प्रदेशमा थप 6 जना संक्रमित थपिए। ललितपुरको खोकनामा किसान र प्रहरीबीच झडप। सरकारले 3000 वर्ष पुरानो नेवा सभ्यता विनाश गर्न खोजेको भन्दै विरोध। स्थायी समितिका एजेन्डासँग संसद कारवाहीले मेल नखाने मन्त्री अर्यालको भनाई। पछिल्ला घटनाक्रमले विकास निर्माणका काममा अवरोध पुर्याएको उल्लेख। अब खबर विस्तारमा। बजेटमाथि असन्तुष्टि जनाउँदै आएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कर्णाली प्रदेशसभा बैठक बहिष्कार गरेको छ। शनिबार बसेको बजेट अधिवेशनको 23औं बैठकमा काङ्ग्रेस सांसदहरूले सभामा उपस्थिति नभएर बहिष्कार गरेका छन्। काङ्ग्रेसले गत असार 10 गतेदेखि बजेटमाथि असन्तुष्टि जनाउँदै संसद अवरुद्ध गर्दै आएको थियो। दलका नेता जीवनबहादुर शाहीले मन्त्रालयको छुट्टा छुट्टै योजना सहितको किताब नआएपछि बैठकमा भाग नलिएको बताउनुभयो।
जुन विषयमा हामीले 1 अरब 20 करोड यता जानुपर्ने, भौतिकमा जानुपर्ने, 1 अरब 20 करोड चाहिँ अनि के अरे एकमुष्ट रकम छुट्याइनुपर्ने भन्ने जुन जुन मन्त्रालय थिए, जुन बजेट वक्तव्यमा र वार्षिक किताबमा नाम फरक परेकालाई चाहिँ सच्याउनु पर्ने भन्ने कुरा जो थियो, ती कुराहरूका मन्त्रालय चाहिँ कृषि, पर्यटन होला सायद, अनि विशेष गरेर भौतिक, यी मन्त्रालयहरूको थियो। ती किताबहरू चाहिँ आइपुगेनन्। र हामीले के सोच्यौँ भने गइसकेपछि किन आएन भने हामी उठ्नुपर्ने कुरा हुन्छ हो, उठेर हामी चाहिँ अवरुद्ध गर्न चाहँदैनौँ। किनभने अहिले स्थानीय तहको सेवा सुविधा सम्बन्धी विधेयक यहाँ छ र सत्तारूढले चाहिँ कङ्ग्रेसको अवरोधको कारणले हामीले चाहिँ यो सेवा सुविधा ल्याउन सकेनौँ भनेर भनिरहनु भएको रहेछ। र आजको कार्यसूची हेर्दा पहिलो कार्यसूची उहाँहरूले त्यही राख्नुभएको थियो। होइन, त्यो कार्यसूची त हिजोसम्म हामीलाई थाहा हुँदैन। आज पनि दिउँसो करिब करिब 11:30 बजीतिर होला त्यो कार्यसूची आयो। अनि हामीले के सोच्यौँ भने हामी भित्र गइसकेपछि हामीले भनेको चाहिँ सबै पुस्तक आएन, यो यसमा त हाम्रो बोल्नुपर्ने कुरा केही छैन भन्ने नै थियो। तर गइसकेपछि फेरि अवरोध गर्नुपर्ने हुन्छ, त्यसैले हामी नगएर सुरुमै हामी उपस्थित भएनौँ। तर अब सत्ताले, सभामुखले होइन, परम्पराहरू चाहिँ नभए के हुन्छ त, हामी मजाले चलाउन सक्छौँ, कहिले जानकारी दिएन भन्नुभयो, चलाउनु भयो, हाम्रो केही गुनासो पनि छैन। तर यसले चाहिँ कालान्तरमा चाहिँ के होला आफ्नो ठाउँमा छँदैछ।
काङ्ग्रेसले सबै मन्त्रालयका अलग अलग रातो किताब बनाउन माग गर्दै आएको छ। प्रतिपक्षी दलका सदस्यहरू सहभागी नभए पनि बैठक पनि सञ्चालन गरिएको छ। बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद सुशीला शाहीले प्रमुख प्रतिपक्ष उपस्थिति नहुनुको कारण सभामुखलाई सोध्नु भएको थियो। तर सभामुख राजबहादुर शाहीले प्रतिपक्षले जानकारी नगराएको कारण केही थाहा नभएको बताउनुभयो।
प्रमुख प्रतिपक्ष यहाँ नआएको के कारण हो सभामुख महोदय? यो अलिकता यो के अरे सभालाई पनि जानकारी भइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने यहाँ अलिकता हामीमाथि त्यस्तो जिज्ञासा छ सभामुख महोदय।
केही जानकारी छ माननीय सदस्यलाई? नआउनुको कारण केही जानकारी छ मान्य सदस्य?
जानकारी भए त यहाँ सभालाई सोध्नुपर्ने पनि त थिएन सभामुख महोदय, किन नआउनुभएको त्यस कारण सोधिरहेको सभामुख महोदय।
केही जानकारी नदिएको हुनाले त्यसै भन्न सकिएन। के छ मान्य सदस्यको केही सुझाव छ यस विषयमा?
सकभर सबै अब प्रमुख प्रतिपक्ष दल सबै हुनुपर्छ, यो यस्तो छलफलको विषयमा हामीले सबैले भाग लिनुपर्छ होइन, आधा हुनु आधा नहुनु र यसमा अलिकता त्यति चाहिँ राम्रो हुँदैन सभामुख महोदय।
ठिक छ मान्य सदस्य, आसन ग्रहण गरौँ।
सभामुख महोदय, यो के अरे जानकारी नपाउँदै बस्नु पर्ने भन्ने ठिकै छ नि। धन्यवाद।
बैठकमा विषयगत मन्त्रालयको बजेटमाथि छलफल सुरु भएको छ। शनिबार सामाजिक विकास मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय र प्रदेशसभा सचिवालयमा आगामी आर्थिक वर्षका लागि विनियोजित शीर्षक तथा कार्यक्रममाथि छलफल भएको छ। सुर्खेतका एक बालकको आर्थिक अभावका कारण खुट्टाको उपचारमा समस्या भएपछि सहयोगका लागि अपिल गरेका छन्। पञ्चपुरी नगरपालिकाका 15 वर्षीय चन्द्र राजीको आर्थिक अभावका कारण उपचारमा समस्या भएपछि सहयोगको लागि अपिल गरेका हुन्।
कर्णाली प्रदेश अस्पतालको बेडमा खुट्टाको हड्डीमा देखिएको रोगसँग लडिरहेका राजीको उपचारमा 2 लाख बढी खर्च लाग्ने भएपछि उपचारमा समस्या भएको हो। राजी साल्मा समाज सुर्खेतका सचिव अशोक राजीले बिरामीको उपचारको लागि आर्थिक सहयोग गर्न सबैसँग अपिल गर्नुभएको छ। आर्थिक अवस्था नाजुक भएकोले थप उपचारका लागि सहयोग गरिदिन सचिव राजीले आग्रह गर्नुभयो।
उसको चाहिँ दुवै खुट्टा एकदमै हड्डी पाक्ने रोगबाट एकदमै ग्रसित भएको अवस्था छ। उसको घर परिवारमा एकदमै न्यून आर्थिक अवस्था अनि अब आदिवासी जनजाति अन्तर्गत नेपालकै लोपोन्मुख तथा अति सीमान्तकृत समुदाय अन्तर्गत पर्ने राजी समुदाय, जसको चाहिँ घर परिवारबाट एकदमै आर्थिक स्थिति न्यून भएको कारण छ। तर पनि यहाँ अहिले दुवै खुट्टा कुहिएर प्रदेश अस्पतालमा भर्ना भइरहेको अवस्था छ। यहाँ चाहिँ अहिलेसम्म प्रदेश अस्पतालले आइसियुको समस्यादेखि आइसियुमा भर्ना गरेकोदेखि लिएर यहाँका औषधि खानपिनका कुराहरू त्यो सबै प्रदेश अस्पतालले निःशुल्क उपलब्ध गराएको छ। अस्पतालबाट यहाँ नपाएका औषधिहरू किन्नको लागि बाहिरबाट किन्नुपर्ने भयो। त्यो औषधि बाहिरबाट किन्नको लागि चाहिँ कम्तीमा पनि 3-4 लाख रुपियाँ जति खर्च हुने भन्ने चाहिँ हामीले सुन्नमा आएको छ। हामीले त्यो अनुसार बुझेका छौँ। त्यो कारणले गर्दा पनि त्यो हामीले रकम एउटा राज्य समुदायलाई त्यो रकम एकदमै ठुलो हो। त्यस कारणले गर्दा पनि त्यो रकम हामीले विभिन्न स्थानीय निकाय दाताहरूसँग, विभिन्न सङ्घ संस्थाहरूसँग, मन्त्रालयहरूसँग अनि उहाँहरूसँग पनि हामीले अपिल गरेका छौँ। अनि त्यसपछि नगरपालिका स्थानीय निकायहरूसँग पहल गरेको कारणले गर्दाखेरि जे होस् उहाँहरूबाट सहयोग भएपछि यही अस्पतालमा नै अब उसको उपचार सम्भव हुने भन्ने हामीले बुझेका छौँ र त्यो आशा लिएका छौँ हामीले।
उता बिरामीको उपचारमा संलग्न हाड जोड्ने विशेषज्ञ डाक्टर रूपक कडेलले हड्डी पाक्ने जटिल अवस्थाको रोग भएको बताउनुभयो। यसको समयमा उपचार हुन नसके थप समस्या हुन सक्ने डाक्टर कडेलको भनाइ छ।
उहाँको चाहिँ आज 12-13 दिन भयो। उहाँको चाहिँ अहिले सेप्सिस सेकेन्डरी टु ओस्टियोमाइलाइटिस भन्छ कि हड्डी पाक्ने रोग, शरीरभरि सङ्क्रमण अब भएर चाहिँ उहाँलाई चाहिँ अब हामीले एक दुई तिनचोटि अपरेसन पनि गऱ्यौँ र अहिले आइसियुबाट आज चाहिँ हामी चाहिँ सदन कक्षमा चाहिँ बाहिरपट्टि ल्याएर राखेको छौँ होइन। उहाँको चाहिँ हड्डी पाकेर लगभग हड्डी कुहिएर उहाँको चाहिँ त्यो सङ्क्रमण कीटाणुहरू फोक्सोमा गएको, मृगौलामा गएको र पेटमा पनि लगभग शरीरभरि फैलिएको। अब यो चाहिँ रोग चाहिँ यही हो होइन। अब यसको लागि चाहिँ तपाईँको उपचार गर्दाखेरि अब आर्थिक स्थिति पनि अब चाहिने हुनाले औषधि पनि अब अलिक महँगो खालको चलाउनु पर्ने होइन, खाने खर्चहरू अब बिरामी चाहिँ अब आर्थिक स्थिति एकदमै कमजोर भएको हुनाले अब यो अस्पतालबाट अब दिने सहयोगहरू त अब हामीले दिइरहेका छौँ, तैपनि अब त्यसले मात्र नपुगेर अरू सहयोगहरू जस्तै अब हामीले फर्दर तपाईँको उपचार गर्नको लागि अब कहिलेकाहीँ अब एकदम सङ्क्रमण रोकिएन होइन भने हामी कहिले बाहिर पठाउनु पर्ने पनि हुनसक्छ। त्यसको लागि आर्थिक सहयोगहरू जुटाउनलाई अब पहल गरिदिनु पऱ्यो भनेर हामीले नै भनेर।
हस्पिटलको सबै खर्च प्रदेश अस्पतालले नै बिहोर्ने सहमति भए पनि बाहिरी औषधि उपचारमा 2 लाख भन्दा बढी खर्च लाग्ने बताइएको छ। एक हप्ता अघि सुर्खेतकै देउती अस्पतालमा सामान्य उपचार गराए पनि आर्थिक अभावका कारण उनलाई प्रदेश अस्पतालमा लगिएको थियो। कर्णालीमा डिस्चार्ज हुने कोरोना संक्रमितको संख्या 1200 नागेको छ। हालसम्म प्रदेशमा 1201 जना कोरोना संक्रमित डिस्चार्ज भएको कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाले जनाएको छ। महाशाखाका प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीका अनुसार पछिल्लो 24 घण्टामा मात्रै कर्णालीमा विभिन्न आइसोलेसनबाट 23 जना डिस्चार्ज भएका छन्।
कर्णाली प्रदेशमा 24 घण्टामा कुल 56वटा आरटीपीसीआर विधिद्वारा परीक्षण भएकोमा 6 जनाको नतिजा पोजिटिभ आएको छ। नयाँ पुष्टि हुनुभएका 6 जना मध्ये एकजना दैलेख जिल्ला डुङ्गेश्वर गाउँपालिकाको हुनुहुन्छ भने 5 जना सल्यान जिल्ला दार्मा गाउँपालिकाका हुनुहुन्छ।
यस्तै शनिबार कर्णालीमा थप 6 जना संक्रमित थपिएका छन्। जिल्ला अस्पताल दैलेख र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा गरिएको PCR परीक्षणमा थप 6 जनामा संक्रमण पुष्टि भएको हो। थपिएका संक्रमित मध्ये सल्यानका 5 र दैलेखका 1 जना रहेको महाशाखा प्रमुख डाक्टर तिवारीले जानकारी दिनुभयो। यो सँगै कर्णालीमा कोरोना संक्रमितको संख्या 1489 पुगेको छ।
24 घण्टामा यस कर्णाली प्रदेशबाट कोभिड-19 सङ्क्रमणबाट निको भई डिस्चार्ज हुनेको कुल सङ्ख्या 23 पुगेको छ। 23 जना मध्ये सुर्खेत अस्पतालबाट 3 जना, 8-20 आइसोलेसन सेन्टर दैलेखबाट 20 जना हुनुहुन्छ र हालसम्म कर्णाली प्रदेशमा कोभिड-19 पुष्टि भएका मध्ये मृत्यु हुनेको कुल सङ्ख्या 6 रहेको पनि अवगत गराउन चाहन्छु।
हालसम्म कर्णालीमा कोरोनाकै कारणले 6 जनाको मृत्यु भइसकेको छ भने 1201 जना भने डिस्चार्ज भएका छन्। 282 जना आइसोलेसनमा रहेको महाशाखाले जनाएको छ।
ललितपुरको खोकनामा किसान र प्रहरीबीच झडप भएको छ। काठमाडौँ तराई फास्ट ट्र्याकको 0 पोइन्ट मानिएको खोकनाको खुदोल फाँटमा विकासका नाममा उर्वर भूमि विनाश भइरहेको भन्दै विरोध स्वरूप धान रोपिरहेका किसानहरूलाई अवरोध गरेपछि झडप भएको हो। नेवाहरूको आफ्नो भूमिमाथिको अधिकार भएपछि सरकारले विकास परियोजनाका नाममा हराभरा र उर्वर भूमिलाई विनाश गर्ने हिसाबले काम गरिरहेकोले विरोध गरिएको उपत्यका व्यापी सडक पीडित सङ्घका कोषाध्यक्ष विद्या श्रेष्ठले बताउनुभयो। 3000 वर्ष अगाडिको नेवा सभ्यता विनाश गर्न खोज्ने सरकारको कामका विरुद्ध धान रोपेर विरोध गरिएको उहाँले बताउनुभयो।
आदिवासी नेवाहरूको जुन आफ्नो भूमिको प्री एक्जिस्टिङ राइट्सहरू छ, यो सबै भूमिमाथिको अधिकार हामी राइट्स होल्डर हो। तर गभर्मेन्टले एट the same time के गरेको छ भने तपाईँ 5-6वटा विकासका परियोजनाको नाउँमा यस्तो हेर्नुहोस् है, यस्तो हराभरा यस्तो उर्वरा भूमिलाई चाहिँ तपाईँ टोटली डिस्ट्रोय गरे विनाश गर्ने चाहिँ हिसाबले जसरी आएको छ, हामी त्यसको विरोध गरिरहेका छौँ। यो खोना भनेको 3000 वर्ष अगाडिको एउटा सम्पदा हो, एउटा सभ्यता हो, एउटा नेवा सभ्यता हो र नेवाको मूल जडो नै हाम्रो यहाँ खोनामा गाडिएको छ। यदि हामीले नेपालले चाहिँ सधैँ परिचय दिँदाखेरि के हुन्छ भने नेवा सभ्यतालाई नेपाली सभ्यताको रूपमा हामी हेरिन्छ। यो सभ्यतालाई नै विनाश गरिकन जुन किसिमले अग्रेसिभ रूपमा सरकारले चाहिँ यहाँ आफ्नो भूभाग र जमिन लुट्न र विनाश गर्न खोजेको छ, त्यसको विरोधमा चाहिँ आज हाम्रो यो धान रोपाइँ गरेर चाहिँ अभियानको रूपमा चाहिँ चलाएका छौँ।
किसानहरू संयुक्त रूपमा धान रोपाई गर्न थालेपछि बिहानैदेखि नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। प्रहरीले धान रोप्न नदिएपछि नाराबाजी सुरु गरेका थिए। स्थानीयहरू रुद्रायणी मन्दिरमा भेला भएर ट्र्याक्टर, कुदो कोदालो सहित कुदेश सिकाली हुँदै खुजोल पुगेका थिए। उपत्यकाका विभिन्न स्थानबाट मानिसहरू किसानको समर्थनमा खोकना पुगेर धान रोप्न सुरु गरेका थिए। खेत रोपाईमा प्रहरीले अवरोध गरेपछि आक्रोशित स्थानीयको भिडलाई तितरबितर पार्न प्रहरीले असुर ग्यास र हवाई फायर गरेको थियो। बाहिरी चक्रपथ काठमाडौँ तराई द्रुत मार्ग र मातातीर्थ भक्तपुर 132 केबी प्रसारण लाइन खोकना हुँदै बनाउने योजना सरकारले अघि सारेपछि स्थानीयले विरोध गरिरहेका हुन्। सांस्कृतिक सम्पदाहरूमाथि विकासका नाममा विनाश गर्न नहुने भन्दै स्थानीय विरोधमा उत्रेका हुन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले स्थायी समितिका एजेन्डासँग संसद कारबाहीले मेल नखाने बताउनु भएको छ। सत्तारूढ दल नेकपाको स्थायी समिति बैठकका एजेन्डा र संसद अधिवेशनको कुराहरू नितान्त फरक भएको उहाँले बताउनुभयो। संसद कहिले सुरु गर्ने, कहिले अन्त्य गर्ने, संसदलाई के बिजनेस दिने भन्ने कुरा सरकारको भएकोले नेकपाको स्थायी समितिका एजेन्डासँग कुनै पनि हालतमा मेल नखाने बताउनुभयो। बजेट ल्याउनका लागि मात्रै सरकारले सङ्कटको बेला संसद अधिवेशन सुरु गरेको उल्लेख गर्दै उहाँले अहिले छलफलका कुनै एजेन्डा र बिजनेस नपाएकोले बन्द भएको बताउनुभयो।
कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठकका एजेन्डा अनि त्यसपछि चालु संसदको अधिवेशन, त्यससित के मेल खाने? अधिवेशन कहिले बोलाउने, कहिले बन्द गर्ने, संसदलाई के बिजनेस दिने, त्यो सरकारको कुरा हो। हामीले बजेट ल्याउनु थियो, यस्तो महामारीमा पनि अधिवेशन बोलाउन पर्यो, बोलायो, बजेट पास भयो, केही केही विधेयकहरू थिए, त्यो विधेयकमाथि छलफल गर्न पर्ने थियो, सहमति जुटेन, बिजनेस थिएन। अब संसद भनेको रतौली खेल्नको निम्ति चलाइरहने संस्था त होइन नि। त्यसैले रतौली खेल्न संसद चाहिएन, एजेन्डा थिएन, बिजनेस थिएन, सरकारले रोको। यसा कुनै कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक र यसको कहीँ मेल खाँदैन।
98औं अन्तर्राष्ट्रिय सहकारी दिवसका अवसरमा आयोजित एक कार्यक्रममा मन्त्री अर्यालले पछिल्ला घटनाक्रमहरूले विकास निर्माणका काममा अवरोध पुर्याएको बताउनुभयो। सरकारले व्यवसायहरूमाथिको जोखिम न्यूनीकरणका लागि काम गरिरहेको भए पनि अहिले परिस्थितिले जोखिम सिर्जना गरेको उहाँको भनाइ छ। विकास निर्माणका क्षेत्रमा सरकारले गरेका कामहरूको परिणाम देखिने समयमा अहिलेको परिस्थितिले समस्या पारेको बताउनुभयो।
व्यवसायीहरूको माथिको जोखिम न्यूनीकरण गर्ने क्षेत्रमा सरकार त लागेको छ, तर पनि अहिलेको परिस्थितिले निकै जोखिम सिर्जना गरेको छ। अब ढुक्कका साथ, निर्धक्कका साथ अरू राजनीतिक वातावरणले डिस्टर्ब गर्दैन, ठिक छौँ भन्ने ठाउँमा हाम्रा व्यवसायीहरू पुगेका थियो। यो क्षेत्रलाई त्यसरी क्रियाशील गर्न सकिन्थ्यो। अहिले फेरि यो नसोचेको परिस्थितिले एक खालको अवस्था सिर्जना भएको छ। त्यसैले राज्य व्यवसायिकहरूलाई अलि प्रेरित गर्ने, निर्धक्कका साथ लगानी गर्न सक्ने क्षेत्रको वातावरण बनाउँदै अगाडि बढिरहँदा यी परिस्थिति आए। अब विकास निर्माणका क्षेत्रमा पनि हामी फड्को मार्दै थियौँ। यहाँ बस्दा कसका मनमा के आउँछ फरक कुरा। विकास गाउँमा हिजो के थियो र आज के छ, मैले हिजो भनेर धेरै पहिलेको भन्दै छैन। 3 वर्ष अगाडिको तलका हाम्रा भूगोल र आजका साँच्चै हामी पालिका पालिकामा गएर हेऱ्यौँ भने सकारात्मक सोचका साथ विश्लेषण गऱ्यौँ भने, पारदर्शी चस्माले देख्यौँ भने ठिक देख्छ। त्यसैले विकासको थालनी होइन, परिणाम देखिने बेला आइरहेको। सरकारको कामको परिणाम देखिरहेको थियो, अनुभूत गर्ने गरी भइरहेको थियो। आज फेरि यसले हामीलाई केही डिस्टर्ब गरेको छ। तर सरकार सोच विचारका साथ हरेक क्षेत्रमा विकासलाई पनि तीव्रता दिने गरी अगाडि बढिरहेको छ।
राजनैतिक दलहरूभित्र बहस, छलफल, आलोचना र आत्मआलोचना हुने भए पनि अशिष्ट ढङ्गले भयो भने त्यसले नकारात्मक परिणाम ल्याउने उहाँले बताउनुभयो। पार्टीभित्र नेताहरू छलफल गर्ने भनाभन हुने भए पनि संवादबाट नै सहमतिमा पुग्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। बजेटमाथि असन्तुष्टि जनाउँदै आएको प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसद्वारा प्रदेशसभा बैठक बहिष्कार। बैठकमा विषयगत मन्त्रालयको बजेटमाथि छलफल सुरु। सुर्खेतका एक बालकको आर्थिक अभावका कारण खुट्टाको उपचारमा समस्या, आर्थिक सहयोगको लागि राजी समुदायको अपिल। कर्णालीमा डिस्चार्ज हुने कोरोना संक्रमितको संख्या 1200 नाग्यो। शनिबार प्रदेशमा थप 6 जना संक्रमित थपिए। ललितपुरको खोकनामा किसान र प्रहरीबीच झडप। सरकारले 3000 वर्ष पुरानो नेवा सभ्यता विनाश गर्न खोजेको भन्दै विरोध। स्थायी समितिका एजेन्डासँग संसद कारवाहीले मेल नखाने मन्त्री अर्यालको भनाई। पछिल्ला घटनाक्रमले विकास निर्माणका काममा अवरोध पुर्याएको उल्लेख। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabhatv@gmail.com। Sungabha television Facebook पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।